एमालेको अब बन्द सत्र सुरु हुँदैछ अब त मतदानको लागि उनीहरूले अन्तिम नामावली 6 बजे प्रकाशित गर्दैछन्।
हजुर हजुर।
कसरी निहालिरहनु भएको छ एमालेको महाधिवेशनलाई?
एमाले प्रति नै नेपाली जनताको मन रुष्ट भएको कुरो। कस्तो खालको प्रजातन्त्र हो यो, कस्तो खालको गणतन्त्र हो यो?
भन्ने कुरा थियो।
सातो पुत्लो उड्या छ। म चाहिँ नयाँ मान्छे आउन्, मुलुकलाई माया गर्ने मान्छे आउन्, सर्वनाक हार हुन्छ, सर्वनाक। एमालेमा त्यो IT चलाउन जान्ने मान्छे नै छैन कि क्या हो जस्तो विचार जस्तो लाग्यो क्या मलाई। एउटा अर्काको फोटो ल्याएर हाले, तर कसको हो भनेर त्यो तलको जुन लोगो हुन्छ नि, त्यो लोगोसम्म हटाइदिएको भए पनि हुन्थ्यो। हामीलाई घुमाउन लाने भनेर बसमा हाले, यो सल्लाहघारीमा ल्याइ पुर्याएर पो थाहा पायौँ हामीले त महाधिवेशन भन्ने समूह पनि छ। त्यही समूहभित्रबाट पनि थुप्रै युवाहरूको भोइस के थियो भने, हामी यहाँ यसो रमिता हेर्न आएका हौँ, हामी मत चाहिँ रासोपालाई हाल्छौँ, किनभने कि सुशीला म्याडमले राजीनामा दिनु पर्यो, म संविधानको कुनै पनि धारामा टेकेर प्रधानमन्त्री हुनुभएको होइन, जिन्जीको रगतमा टेकेर कुर्सीमा पुग्नु भएको हो, जिन्जीले उठाएका माग पुरा गर्नु भएन भने नैतिकताको आधारमा राजीनामा दिनु पर्यो। अहिले केही भ्रष्टाचारीहरू पक्रिन थाल्नु भएको छ, त्यस्तै गर्नुभयो र अरू पनि थुप्रै भ्रष्टाचारीलाई पक्रिनु भयो भने स्याबास भन्छौँ। गिरिबन्धु टी स्टेटमा दोषी देखिएका मान्छेलाई हतकडी लाएर जेलमा कोच्न सक्नुहोस् न। नक्कली भुटानी शरणार्थीमा पैसा खाने, भिजिट भिसाका नाममा युवा युवती हाम्रा देशका भाइ बहिनीहरू बिक्री गरेर घरमा पैसा थुपार्नेहरूलाई झ्याप झ्यापे पक्रेर लगेर कोच्न सक्नुभयो भने राष्ट्रपतिलाई पनि जेलमा हाल्न सक्छन्।
तोकिएकै मितिमा चुनाव हुने सम्भावना कति देख्नु?
चुनाव चाहिँ हुँदैन। फागुन 21 सम्म टिक्नुहुन्छ हुन्न, उहाँलाई कुन बेला कतिखेर मुन्ट्याइदिन्छन् थाहा छैन। कोर्टले संसद पुनर्स्थापना गरो भने त कालो निलो अनुहार लाएर फर्किनु परेन उहाँले। अब नक्कली भुटानी शरणार्थीमा तिमी स्वास्नी जाकिन्छन्, गिरिबन्धुमा म जाकिने भएँ, त्यसकारण तिमीहरूले चाहिँ चुनावपट्टि होइन कि संसद पुनर्बहाली गर्नपट्टि लागौँ भनेर उहाँले फकाउनु भयो। भन्न त सागसब्जी किन्ने पैसा मात्रै डढेको, खास खास पैसा डढेको छैन, अन्तै अन्तै व्यवस्थापन गरेको छ अरे उहाँले।
सुशीला कार्कीले ओलीले भनेअनुसार काम गरिछन्।
दलले के भन्छन् कसो भन्छन् भनेर बालेन शाह, कुलमान घिसिङ र रविजी पनि मिल्ने कुरा आयो। पूर्वतिर हर्कले सोलो डोलो पारिसके।
प्राध्यापक डाक्टर रामप्रसाद उप्रेतीजी हुनुहुन्छ, स्वागत छ हजुरलाई।
हस्, धन्यवाद।
एमालेको अब बन्द सत्र सुरु हुँदैछ अब त मतदानको लागि उनीहरूले अन्तिम नामावली 6 बजे प्रकाशित गर्दैछन्।
हजुर हजुर।
कसरी निहालिरहनु भएको छ एमालेको महाधिवेशनलाई?
पहिला जुन उत्साह हुन्थ्यो महाधिवेशनमा, जस्तै अब मैले चाहिँ पाँचौँमा पनि भाग लिएको, छैटौँमा पनि भाग लिएको हुनाले उत्साह उमङ्ग जुन हुन्थ्यो योचोटि त्यो देखिएन।
ए तपाईँ एमालेको महाधिवेशन प्रतिनिधि पनि भइसक्नुभयो पहिला, त्यो अनुभव छ।
स्वास्थ्यको त इन्चार्ज भएर काम गरेको मैले, पार्टीमा जति पनि स्वास्थ्यसँग जोडिएका थिए नि मान्छे, मालेकालदेखिकै कुरा, अझ झापा आन्दोलनभन्दा अगाडिदेखि नै हातमा रेड बुक बोकेर हिँड्ने मान्छे हो म।
तर महाधिवेशनमा हेर्ने त कार्यकर्ताहरूमा उत्साह देखिन्छ, उमङ्ग देखिन्छ, केपी ओलीलाई फेरि ल्याउने हो भन्छन्।
होइन यसो छ, होइन यसो छ, म चाहिँ परिवर्तन चाहने मान्छे हो।
भृकुटी मण्डपतिर जानु भएन?
एउटै मान्छे पटक पटक हुनुपर्छ यो मान्यता म राख्दिनँ। नयाँ मान्छे नयाँ उत्साहका साथ आउन् त्यो राख्छु। त्यो पार्टीमा के थियो भने दुई टर्मभन्दा बेसी हुन नपाउने अध्यक्ष र 70 वर्ष उमेर कटिसकेपछि पनि हुन नपाउने भन्ने कुरा पनि थियो। त्यो कुरालाई धोती लगाइयो र एउटै मान्छे पटक पटक हुनसक्छ, बाँचिन्जेल भनौँ न, हुने कुरा मेरो दृष्टिकोणमा चाहिँ मलाई मन पर्दैन। तर महाधिवेशनमा आउनुभएका प्रतिनिधिज्यूहरूलाई त्यो कुरा मनपर्छ र मत हाल्नुहुन्छ। एउटैले मान्छेले मात्रै हुनुपर्छ भन्ने उहाँहरूलाई लाग्छ भने त्यो उहाँहरूको मर्जी।
ए तपाईँको मतमा ईश्वर पोखरेलले चुनाव जित्न पर्यो।
अरू कोही आउन् न, अरू कोही आउन्, एउटै फेसलाई कति हेर्नुहुन्छ तपाईँ, कतिचोटि हेर्नुहुन्छ?
सम्भावना कसको बढी देख्नुहुन्छ? तर त्यहाँ त ओलीले जित्ने जस्तो सम्भावना देखिन्छ।
होइन, अब एमाले भनेकै उहाँ त हो नि, अरू को छ र उहाँको दृष्टिकोणमा चाहिँ। तर जनताको दृष्टिकोणमा एमाले सकिसकेको छ।
ए एमाले चाहिँ सकिसक्यो।
53% भन्दा बेसी मान्छेले मात्रै हालेको छैन।
सल्लाहकारीमा फेरि 2 लाख कार्यकर्ता थिए।
हो, त्यसो भए त्यो चाहिँ एमालेमा त्यो IT चलाउन जान्ने मान्छे नै छैन कि क्या हो जस्तो विचार जस्तो लाग्यो क्या मलाई।
एउटा अर्काको फोटो ल्याएर हाले, तर कसको हो भनेर त्यो तलको जुन लोगो हुन्छ नि, त्यो लोगोसम्म हटाइदिएको भए पनि हुन्थ्यो। लोगो सहितको मास देखाएको छ भनेपछि कति दयनीय अवस्थामा पुगेका रहेछन् त। अनि त्यो सल्लाहघारी त खाली छ त,
ए 2 लाख त्यहाँ कार्यकर्ता थिएनन्?
कसरी 2 लाख कार्यकर्ता
2 लाख नेता कार्यकर्ता थिए हाम्रो भनेर भन्छन् त नेताहरू।
होइन, 20 लाख भने पनि भयो, 50 लाख भने पनि भनिदिने।
फेरि कति थिए त्यहाँ मान्छे चाहिँ तपाईँले हेर्दा?
अब त्यहाँ भएकै मान्छेहरू सोसियल सामाजिक सञ्जालबाट हेर्दा हामीलाई घुमाउन लाने भनेर बसमा हाले, यो सल्लाहघारीमा ल्याइ पुर्याएर पो थाहा पायौँ हामीले त महाधिवेशन भन्ने समूह पनि छ। त्यही समूहभित्रबाट पनि थुप्रै युवाहरूको भोइस के थियो भने हामी यहाँ यसो रमिता हेर्न आएका हौँ, हामी मत चाहिँ रासोपालाई हाल्छौँ, रवि लामिछानेलाई राजनीतिक प्रतिशोध लिएको हुनाले त्यसको बदला लिन्छौँ हामीहरू भनेर खुलेआम ती भन्दै थिए। पछाडिपट्टिको भाग सबै खाली छ। पार्टी अध्यक्ष बोल्दाखेरि फुत फुत मान्छे हिँडेको लाइफै देखियो, पछाडिको भाग खाली छ। सबै जोड्दाखेरि 20,000 जति मान्छे पुर्याएको थियो होला, त्यसै गरी झुक्क्याएर ल्याएर के के गरेर ल्याएर। त्यसकारण यो एउटा कुरा। अर्को कुरो 23 गते जुन घटना जिन्जीको कारणबाट घट्यो र 2/3 मेजोरिटीको सरकारले धुलो चाटो धुलो, त्यो कुरा त्यत्रो मान्छे मारिएका छन् स्कुलका बालबच्चाहरू, प्रधानमन्त्रीलाई थाहा छैन अरे त्यो कुरा। भनेपछि प्रधानमन्त्रीप्रति नेपाली जनता, प्रधानमन्त्री के एमाले प्रति नै नेपाली जनताको मन रुष्ट भएको कुरो हामी पनि बुझ्छौँ।
तर केपी शर्मा ओलीले त भने भागेको कुरालाई जसरी बदनाम गराउन खोजिया छ, जसरी प्रचार गरिरहेछ, महाभारतमा पाण्डव पनि जल्न थालिसकेपछि सुरुङ खनेर भागेथे।
हजुर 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 हजुर
मूर्ख षड्यन्त्रकारीहरूसँग बच्नु नै ठुलो कुरा हो।
हजुर।
उनले त पाण्डवसँग आफूलाई तुलना अरे।
होइन, यसो छ, उहाँले दुईटा कुरा भन्नुभएको छ। लाग्छ गिरियाबाट म भागेको हो भन्नुभयो एउटा। अर्को कुरो म किन भागेको भन्दाखेरि भाइ बहिनीहरूलाई रमाइलो हुन्छ, हेलिकप्टर चढेको देखेर भागेको देख्दा मनोरञ्जन हुन्छ, रमाइलो मानुन् भनेर भागेको भन्नुभयो। उहाँ प्रधानमन्त्रीको कुर्सीमा हुनुहुन्थ्यो, उहाँले त्यहीँ बसेर स्थिति सम्हाल्नपट्टि लाग्नु पर्थ्यो, राजीनामा दिएर 10 दिनसम्म हराउनु भएको छ। ज्यान त्यति प्यारो छ, अर्का आफ्नो चाहिँ भने त्यो स्कुलका बालबच्चाहरू आफ्नो स्कुलको ड्रेसमा गएका छन्, हातमा एउटा ढुङ्गो पनि छैन, केही पनि छैन, ड्याङ ड्याङ्गी टाउका र छातीमा गोली हानेर मारेको किन? जवाबदेही प्रधानमन्त्रीले हुनुपर्छ भनेर पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीज्यूले पनि भन्नुभयो, त्यही पार्टीका ईश्वर पोखरेलले पनि भन्नुभयो, त्यही पार्टीका योगेश भट्टराईले पनि भन्नुभयो, त्यही पार्टीको अष्टलक्ष्मी शाक्यले पनि भन्नुभयो र त्यही पार्टीका अन्य थुप्रै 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 नेता कार्यकर्ताले पनि भने। जनताको भनाइ पनि त्यही नै हो। भनेपछि अब दयनीय छैन र त्यहाँको स्थिति, एमाले हुँ भन्न लाज हुने स्थिति भएन र।
तर विप्लवले त प्रशंसा गरे।
होइन, ठिकै छ नि उहाँहरूको।
एमाले माथिको जुन हमला भइरहेछ, प्रहार भइरहेछ, यो अलि बढी नै भइरहेछ।
हजुर
यो भनेको स्वाधीनताका लागि एमाले लडेछ, त्यही भएर प्रहार भएको अरे।
हजुर, होइन ठिक छ नि। अब विप्लवजीको अब उहाँको आफ्नै वैयक्तिक स्वतन्त्रता छ। एमालेलाई भगवान देख्नु, केपी ओलीलाई आफ्नो गुरु ठान्नु उहाँको धर्म हो। तर
एमालेका नेताहरूले त भनिरहेछन् देश रहे हामी रहौँला, नेता हौँला, त्यही भएर देश राख्नको लागि ओलीको नेतृत्व।
एमाले
पोस्टरहरू हेर्नु भएको छैन सामाजिक सञ्जालमा?
होइन हेरेको छु, एमाले रह्यो भने चाहिँ देश सकिएला भन्ने चिन्ता छ। किनभने नक्कली भुटानी शरणार्थी प्रकरणदेखि यता गिरिबन्धु टी स्टेट, एमनी र वाइट बडीदेखि लिएर 50वटा काण्ड गराउनु भएको छ उहाँहरूले।
ए एमाले रह्यो भने देश सकियो।
देश नरहला भन्ने डर छ। गिरिबन्धु टी स्टेटमा कसरी मुख देखाउनुहुन्छ? कोर्टले नै दोषी देखाइसक्यो, उजुरी परिसक्यो, फाइल खुल्दैछ आज या भोलि। किनभने कि सुशीला म्याडमले राजीनामा दिनु पर्यो, उहाँ संविधानको कुनै पनि धारामा टेकेर प्रधानमन्त्री हुनुभएको होइन, जिन्जीको रगतमा टेकेर कुर्सीमा पुग्नु भएको हो। जिन्जीले उठाएका माग पुरा गर्नु भएन भने नैतिकताको आधारमा राजीनामा दिनु पर्यो।
ए सुशीला कार्कीले पनि राजीनामा दिनु पर्यो अब।
उहाँ कुर्सीमा बस्नु चाहिँ किन, के को लागि? चुनाव गराउनु भनेको थियो उहाँलाई।
चुनाव कसले खोजेको छ? मध्यावधि चुनाव अहिले जिन्जीले जे माग उठाएका थिए हो, भर्खर अहिले केही भ्रष्टाचारीहरू पक्रिन थाल्नु भएको छ। त्यस्तै गर्नुभयो र अरू पनि थुप्रै भ्रष्टाचारीलाई पक्रिनु भयो भने स्याबास भन्छौँ, तपाईँले आफ्नो औचित्य प्रमाणित गर्नुभयो। गिरिबन्धु टी स्टेटमा दोषी देखिएका मान्छेलाई हतकडी लाएर जेलमा कोच्न सक्नुहोस् न। नक्कली भुटानी शरणार्थीमा पैसा खाने, भिजिट भिसाका नाममा युवा युवती हाम्रा देशका भाइ बहिनीहरू बिक्री गरेर घरमा पैसा थुपार्नेहरूलाई झ्याप झ्यापे पक्रेर लगेर कोच्न सक्नुभयो भने स्याबास भनौँला। त्यसो गर्नु भएन भने चुनाव चाहिएको थिएन र तपाईँले जिन्जीलाई चाहिँ व्यवस्था गर्दै आखिरमा गएर दलपट्टि नै तपाईँ लाग्नुभयो।
तर आज मात्रै पनि राष्ट्रपतिले दायाँ बायाँ नगरिकन चुनावको मितिमै चुनाव गराउन प्रधानमन्त्रीले निर्देशन दिइसके।
हजुर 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 हजुर। राष्ट्रपतिलाई पनि जेलमा हाल्न सक्छन्। किन पौडेललाई जेल हाल्नु पर्ने हुन्छ?
ए राष्ट्रपति रामचन्द्र पौडेललाई जेल हाल्नुपर्छ
किन भन्नु न, संविधानको कुन चाहिँ धारा कुन चाहिँ उपधारामा टेकेर उहाँले प्रधानमन्त्रीलाई शपथ खुवाउनु भएको हो? अहिलेको संविधान जिउँदो छ भने सुशीला कार्की म्याडम प्रधानमन्त्री हुन पाउनुहुन्न। अहिलेको संविधान मरेको छ भने राष्ट्रपति कुर्सीमा बस्नै मिल्दैन। कुरो खतरा छ। अझ उहाँले के भन्नुभएको थियो पूर्व अहिलेको राष्ट्रपतिले भने, मैले 45 मिनटसम्म हराएर दलका नेताहरूसँग कुरा गरेर संविधान जोगाएँ भन्नुहुन्छ, जुक्ति लगाएर।
जुक्ति लगाएर।
भनेपछि त षड्यन्त्रकारी पो हुनुहुँदो रहेछ त राष्ट्रपति। त्यस्तो जुक्ति लाउने हो? तपाईँले म शपथै ग्रहणै गराउँदिनँ, तपाईँ संविधानको कुनै पनि धारा उपधारामा तपाईँ हुनुहुन्न भन्नु पर्थ्यो। जिन्जीको मागबाट एउटा विषम परिस्थिति आयो, क्रान्तिपछि म विवश भएको थिएँ र शपथ ग्रहण गराएँ भने जिन्जीको माग पुरा गर्नपट्टि लाग्नु पर्यो, अन्तरिम संविधान जारी गर्नु पर्यो, संविधानमा संशोधन हुनु पर्यो। त्यो नगरिकन कुर्सीमा बस्ने नैतिक अधिकार अहिलेका प्रधानमन्त्रीलाई छैन। शपथ खानु पनि पाप हो।
संसद पुनर्स्थापना सम्भावना कति देखिन्छ?
त्यो हुन सक्छ, त्यो हुन सक्छ। किनभने अब म शम्भु थापाजीकोलाई नै रिफरेन्स लिन्छु है, मैले रिफरेन्स नलिकन बोल्नु हुँदैन। उहाँले के भन्नुभएको छ भने न्यायाधीश भने घुसिया हुन्छन्, घुस खाएर मात्रै निर्णय दिन्छन्, अर्को कुरो पार्टीका झोले हुन्छन् पनि भनेको छ। अनि न्यायाधीश बनेका दिन पार्टी अफिसमा गएर भएँ हजुर, म हजुरले गरिदिनु भयो भनेर टिका लगाएको हामीले देखेको छ। त्यसकारण राजनीतिक पार्टीका दलहरूको इसारा अनुसार काम हुन्छ। दुधको दुध पानीको पानी भइदिए हुन्थ्यो। हाम्रो सम्मानित अदालतले निसाफ सबैलाई दिए हुन्थ्यो, जसो हुनुपर्ने त्यसै गरिदिए हुन्थ्यो भन्ने विनम्रतापूर्वक अनुरोध चाहिँ छ।
तोकिएकै मितिमा चुनाव हुने सम्भावना कति देखिन्छ?
चुनाव चाहिँ हुँदैन,
ए फागुन 21 मा चुनाव हुँदैन।
चुनाव हुँदैन। जेनजीले भनिदिइसके हाम्रो माग पुरा भएन भने हामी चुनाव हुन दिँदैनौँ भनिदिइसके। र 23 गते र 24 गतेको घटना ताजा छ।
तर सुशीला कार्कीले त कुनै पनि कस्टमा चुनाव हुन्छ भनिसक्नु भएको छ।
हजुर हजुर, सुशीला म्याडम नि फागुन 21 सम्म टिक्नुहुन्छ हुन्न, उहाँलाई कुन बेला कतिखेर मुन्ट्याइदिन्छन् थाहा छैन। कोर्टले संसद पुनर्स्थापना गरो भने त कालो निलो अनुहार लाएर फर्किनु परेन उहाँले। उहाँसँग अनि उहाँ न कोर्टमा जान मिल्छ, उल्टै उहाँलाई चाहिँ कोच्न बेर छैन। किनभने उहाँ जतिको एउटा पूर्व प्रधान न्यायाधीश भएको मान्छे संविधान संशोधन नगरी, अन्तरिम संविधान जारी नगरी, पुरानो संविधानमा टेकेर मैले प्रधानमन्त्री हुन मिल्दै मिल्दैन भनेर बस्नु पर्थ्यो कि पर्दैन थियो? अझ गृहमन्त्री पनि वकिल नै अरे, उहाँलाई पनि थाहा थियो होला। भनेपछि नेपाली जनतालाई हेपेको हो, जिन्जीलाई बेकुफ बनाएको हो, दल विशेषको चाकडी गरेको हो।
ए अहिलेको प्रधानमन्त्री सुशीला कार्कीले पनि दल विशेष चाकडी गरिन्,
त्यही बुझिन्छ, दलले जे भन्नु त्यही गर्नुहुन्छ उहाँले।
तर उहाँले त ओलीलाई समात्नको लागि भनेर निर्देशन दिइसक्नुभयो भन्ने कुरा।
ओ त्यो चाहिँ नेपाली जनतालाई बेकुफ बनाउनलाई मात्रै गरेको हो भने जस्तो मलाई लागेको छ। ल तपाईँले त्यति गर्नु न त पक्रिन सक्नुभयो भने नेपाली जनताले तपाईँलाई सुनौलो अक्षरले आमा भन्ने शब्द भनेकै थिए, भन्छन् पनि, र सबैभन्दा शक्तिशाली, सबैभन्दा ब्रिलियन्ट पहिलो नेपालको प्रधानमन्त्री भनेर उपाधि पाउनुहुनेछ। गर्नु न हिम्मत, हिम्मत छ भने।
पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र उनकी श्रीमती देउवा पूर्व प्रधानमन्त्री देउवा निवासमा गए, देउवाकी श्रीमतीसँगै चारजना छलफल भएको तस्बिर सार्वजनिक भयो।
हजुर, हजुर हजुर, भयो भयो भयो,
केही दिन अगाडि केपी शर्मा ओलीले यो तोरी लगाएको होइन, उति बेला उम्रिन बकुल्ला रोपेको, बिस्तारै उम्रिन्छ साथीहरू भनेर कुरा गरे।
हजुर हजुर हजुर।
के उम्रिँदै रहेछ?
अब धुलो चाट्नुभन्दा अगाडि उहाँहरूकै सरकार थियो। पहिलो पार्टी र दोस्रो पार्टी मिलेर सरकार बनाउने नै होइन। हामीले बुझेको चाहिँ प्रजातन्त्रमा लार्जेस्ट पार्टीले सरकार बनाउने हो, सेकेन्ड लार्जेस्ट प्रतिपक्षमा बस्ने हो। प्रतिपक्षमा नबसिकन कुर्सीको यति मोह कि अब समानुपातिकबाट आके आर्जु म्याडम परराष्ट्र मन्त्री, दोस्रो पार्टीको मान्छे प्रधानमन्त्री, अनि अलिकति मानव अधिकारको प्र्याक्टिस गर्न खोज्यो भने गोली, तिनकुने घटनामा पनि गोली हानेर मारेकै हो, आन्दोलन दबाएकै हो। पछिल्लो दिनमा पनि के ठानिएको थियो होला भने दुई चारजनालाई भुटेपछि आन्दोलन स्वाट्ट दबिहाल्छ भन्ने सोच्नु भएको थियो, ठ्याक्कै उल्टो भइदियो, आफू भाग्नु पर्यो। अब पछिल्ला दिनमा अब नक्कली भुटानी शरणार्थीमा तिमी स्वास्नी जाकिन्छन्, गिरिबन्धुमा म जाकिने भएँ, त्यसकारण तिमीहरूले चाहिँ चुनावपट्टि होइन कि संसद पुनर्बहाली गर्नपट्टि लागौँ भनेर उहाँले फकाउनु भयो। अनि देउपाजीलाई पनि प्रधानमन्त्री हुने चान्स देख्नुभयो उहाँले, होइन? त्यो घरमा डढेको पैसा त निकै नै डढो नि त, भन्न त सागसब्जी किन्ने पैसा मात्रै डढेको, खास खास पैसा डढेको छैन, अन्तै अन्तै व्यवस्थापन गरेको छ अरे उहाँले।
एआईबाट एआई हो अरे त।
त्यो त एआई हो, उहाँले खाएको रक्सी पनि एआई हो, त्यो कुटाइ खाएको पनि त एआई त हो नि। आर्जु म्याडमले कहाँ कुटाइ खानुभयो र? यत्रो गालो भएर मुक्कै मुक्काले हानेको, उहाँलाई लात्तै लात्ताले हानेको, झोलाभरि पैसा बोकेर त्यहाँबाट हिँडेका मान्छे चाहिँ मैले भेटिया हो। तर अब त्यसलाई एआई भनिदिउन सजिलो हुन्छ ढाँट्नलाई।
एमालेको जुन महाधिवेशनको खुल्ला सत्रमा जुन हिसाबले एउटा भिडियो सार्वजनिक गरियो, हामीले बिर्सेका छैनौँ सिंहदरबार जलाउने, नेताका घर जलाउने, सार्वजनिक सम्पत्ति जलाउने, एमाले कङ्ग्रेस मिलेर यो जलाउनेहरूलाई चाहिँ फेरि जेल हाल्छन् कि जस्तो छ नि त।
हजुर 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 हजुर, त्यो जलाउने नै उनीहरू रहेछन्। मैले एउटा गगन थापाजीको इन्टरभ्यू नै हेरेको थिएँ,
को एमाले कङ्ग्रेसका?
उहाँहरूमध्ये गगन थापाले के भन्नुभएको छ भने फलानु राजनीतिक पार्टीको फलानु मान्छेले मेरो घर डढायो भन्नुभएको छ। खास खास ठाउँमा टार्गेट गरेर उसले उसको डढाएको छ, उसले उसको डढाएको छ। के थाहा काङ्ग्रेसको घर काङ्ग्रेसले नै डढाएको, देउपाको घर काङ्ग्रेसले नै डढाएको हो कि। तर जिन्जी जो रियल जिन्जी भनेर जुन एज ग्रुपलाई भनिएको छ तिनीहरू इनोसेन्ट भाइ बहिनी हुन्। उनीहरूलाई डढाउनु छैन मुलुक, उनीहरूलाई कुट्नु छैन कसैलाई। उनीहरूले त सोसियल मिडिया चलाउन देऊ, भ्रष्टाचार नगरिदेऊ, सुशासन देऊ, त्यति पनि भन्न पाइँदैन। कस्तो खालको प्रजातन्त्र हो यो, कस्तो खालको गणतन्त्र हो यो? व्यथिति भयो, अन्याय भयो भन्न पाउनुपर्छ मान्छेले। भले विप्लवजीले त अब ओलीजीको गुणगान गाउँदै हुनुहुन्छ, उहाँका पनि केही करतुतहरू लुकाउनु पर्ने छ कि के छ, अथवा मिलेर साँठगाँठ के थाहा। अहिले त कसैको विश्वास छैन, किनभने माओवादी भनेर जो 10 वर्ष जनयुद्ध गर्नुभएको थियो, अहिले माओवादी भन्ने पार्टी नै छैन। हेर्नु त लाज नभएको, 17,000 मान्छे किन मराइयो? सयौँ ब्याङ्क लुटेर राखेका छन् पैसा।
नेपाली कम्युनिस्ट पार्टी 12-13वटा दल मिलेर प्रचण्डले पहिलो दल बनाउने अरे अब नेपालको
अनि नेपाल 12-13 नेपाल कम्युनिस्ट पार्टी को पहिलो दल चाहिँ लास्टबाट गन्दाखेरि चाहिँ पहिलो, उहाँहरू त जिरोमा जानुहुन्छ अब।
प्रचण्डको पार्टी। सभामा त ठुल्ठुलो हुल देखिन्छ त मान्छेहरूको त।
होइन, मान्छे ल्याउनुहुन्छ नि, पैसा छ नि त उहाँहरूसँग, मान्छे थुपार्न त उहाँहरूलाई आइहाल्छ नि। मासु भात दिनुहुन्छ, दिनको 1000 छ अरे, अनि घुम्न पनि पाइन्छ, 1000 रुपियाँ पनि पाइयो, मासु भात पनि अगाउँ चाहिँ दिनुहुन्छ अरे फेरि। अनि किन नआउनु, जान्छन् नि मान्छे मनोरञ्जन गर्न।
जेनजी आन्दोलनपछि नेताहरूको लोकप्रियता घट्यो भन्ने कुरा थियो,
सातो पुत्लो उड्या छ,
तर शेरबहादुर देउवा फेरि उठ्ने अरे, उहाँ डडेलधुराबाट एकल सिफारिस, ओली फेरि चुनाव जित्छन्
एकल सिफारिस गराउनुहुन्छ हो उहाँ हो। अब मतदाताहरूले फेरि पनि उहाँहरूलाई नै जिताउनुहुन्छ, फेरि पनि उहाँहरू नै प्रधानमन्त्री भएको देख्न चाहनुहुन्छ भने मेरो व्यक्तिगत रूपमा ती मतदातालाई केही भन्नु छैन।
महाधिवेशनमा।
कुनै न कुनै दिन तपाईँहरूको पनि बुद्धि घुर्ला र नेतृत्व परिवर्तन गरौँ भन्नपट्टि लाग्नुहोला। म चाहिँ त्यस्तो खालको शुभकामना दिन चाहन्छु सबै मतदातालाई। नेपाली काङ्ग्रेसले पनि उनीहरूको पनि महाधिवेशन आउँदैछ, नयाँ मान्छे ल्याउन कति देउपा चाहिएको तपाईँहरूलाई, कति आर्जु म्याडम चाहिएको तपाईँहरूलाई, फेर्नु न नयाँ मान्छे। शेखर कोइराला
आरजी पनि उम्मेदवार हो नि, सिफारिस भइसक्यो कैलालीबाट
उहाँ फेरि उम्मेदवार हुने। अब पैसा त कति 3वटा कोठामा 3 दिन त डढ्न मात्रै लाग्यो, झोलाका झोला मान्छेले पैसा लाँदा पनि सकिएन।
चुनाव जित्ने।
अनि त्यो पछि बुझ्दै लाँदाखेरि त त्यो पैसा त उहाँको चटनी सागसब्जी किन्ने पैसा अरे, खास खास पैसा त सिङ्गापुरमा राख्नु भएको छ कि दुबईमा राख्नु भएको छ कि आफन्तजनमा पजनी गरेर राखेको छ। पैसा बाँडेर चुनाव जितिन्छ भन्ने उहाँलाई लागिराखेकै छ। तर मैले के पनि सुन्दैछु भने राति उहाँहरूलाई ऐठन हुन्छ अरे, निदाएको बेलामा धेरै मान्छे आएर ब्ल्याङ ब्ल्याङ कुटेर त्यो एउटा बाँसको भर्याङबाट पर्खाल उक्लिँदै गरेको सपना ऐठन भएर जुरुक्क जुरुक्क उठ्नुहुन्छ अरे, फेरि पो कुट्ने हुन् कि भनेर। भनेपछि अब उठ्न देऊ न, उहाँहरूको के छ र, अब प्रजातन्त्र हो, 100चोटि 1000चोटि उठे पनि भयो, आर्यघाटमा बाल्नुभन्दा अगाडिसम्म पनि उठे भयो, हजुरहरूको मर्जी।
रवि लामिछानेलाई भेट्न विभिन्न दलका नेताहरू पनि गइरहेछन्, पूर्व न्यायाधीशहरू पनि गइरहेछन्, कतिपयले यो राजनीतिक रोटी सेक्न मात्रै गइरहेछन् जस्तो पनि भन्छन्।
हजुर हजुर,
के देख्नुहुन्छ, त्यो राजनीतिक प्रतिशोध हो कि के हो यो चाहिँ?
रविलाई यो 100% राजनीतिक प्रतिशोध हो।
राजनीतिक प्रतिशोध भयो अहिलेको सरकारले किन छोडेन भन्ने प्रश्न पनि छ। फेरि
अहिलेको सरकारले गुन्डुबाट कस्तो सिग्नल पाउँछ त्यही अनुसार काम गर्छ नि त।
सुशीला कार्कीले ओलीले भनेअनुसार काम गरिछन्।
दलले के भन्छन् कसो भन्छन् भनेर रविलाई छोडिदिने हो भने सिंहलाई छोडे जस्तो हुन्छ, अरू त बिराला मुसा जस्ता हुन्छन् रविको अगाडि। त्यसकारण रविलाई छोड्नै सक्दैन यिनीहरूले। होइन भने सुशीला कार्की म्याडमले नि के भन्नुभएको थियो भने त्यो रविको मानव अधिकार हनन भयो, त्यो रविलाई चाहिँ अन्याय पर्यो, कहिले कता कुदाएको छ कहिले कुदाएको छ भनेर रविको पक्षमा बोल्नु भएको रेकर्ड हामीसँग छ, तपाईँहरूसँग पनि छ। किन छुटाउनुहुन्न? अदालतको केस हो भन्नुहुन्छ भने तपाईँले इसारा गर्नुभयो भने न्यायाधीश ज्यूहरूले तुरुन्तै छोडिदिनुहुन्छ। तपाईँ त पूर्व प्रधान न्यायाधीश पनि हो, कानुनको दफा तपाईँलाई थाहा छ। एउटा मान्छेलाई थुन्नुभयो, तपाईँहरूलाई लाग्दो हामीले जित्यौँ, हामी शक्तिमा छौँ, शक्तिमा भएका बेला थुन्या थुनै पार्छौँ भन्ने लाग्दो हो। तर जनमत चाहिँ हामीले पनि बुझिया छ, दिन 2 गुणा रात चौगुनाका दरले रविपट्टि मान्छेको क्रेज गएको छ। अब खुसीको कुरा यतिका मिडियालाई भन्छु ल, मनमा लागेको कुरो मजाले भन्ने मान्छे हो म। बालेन शाह, कुलमान घिसिङ र रविजी पनि मिल्ने कुरा आयो। पूर्वतिर हर्कले सोलो डोलो पारिसके। म चाहिँ नयाँ मान्छे आउन्, मुलुकलाई माया गर्ने मान्छे आउन्, भ्रष्टाचार नगर्ने मान्छे आउन् भन्ने चाहने हो। र हर्क साम्पाङले भ्रष्टाचार पनि गर्दैनन्, मेहनत पनि गर्छन्। पूर्वाञ्चल सोलो डोलो पारेको देखियो। हुँदा हुँदा काठमाडौँको अस्ति मदन भण्डारीको पालामा एकचोटि त्यति मान्छे थिए, त्यसपछिको भेला गराउन सक्नुभयो यहाँ काठमाडौँमा।
ए मदन भण्डारीको पछिको उहाँको बेला ठुलो थियो।
पछिको त्यो मदन भण्डारी भएको बेलामा मान्छे सुन्न क्रेजी भएर जान्थे र त्यति मास मदन भण्डारीको स्पिचको लागि थिए। त्यसपछि नेपालको इतिहासमा दोस्रोचोटि हर्क साम्पाङलाई सुन्न मान्छे गए।
रवि लामिछाने, कुलमान, बालेनहरू मिल्छन्?
मिल्छन्, किन नमिल्नु? म त लाग्छ पछि गएर चुनावको बेलामा हर्क साम्पाङजीले पनि मिलेर कार्यगत एकता सहकार्य गरेर पुराना दललाई आउन नदिने, यी नयाँहरूबाट प्रधानमन्त्री बन्ने होइन। उहाँ हर्क साम्पाङको त क्लियर छ, सांसद भएको मान्छे मन्त्री हुन पाउँदैन। उहाँले धेरै कुराहरू क्लियर गर्नुभएको छ, श्रम गर्नु पर्यो। अझ उहाँले त के भन्दै हुनुहुन्छ भने त्यो हप्तामा 3 दिन त काम गर भन्ने खालको कुरा पनि ल्याउनु भएको छ। प्र्याक्टिकल्ली काम गरेको छ, उहाँ आफै माटो खेलाउने मान्छे हो। त्यसकारण दलहरूको निद हराम भयो। पूर्वाञ्चलतिर एउटै हर्क काफी। अब यहाँ रवि, कुलमान, बालेन मिले भने कसैले च्याउनै पर्दैन,
ए पुराना दलहरूले जित्दैनन्, एमाले कङ्ग्रेसहरूले।
जित्दैनन्। उनीहरूको त देखियो त 30-35 वर्षमा मुलुकलाई अरबौँ खरबौँ ऋण बोकाएका छन्। ऋण बोकाएर उनीहरू आलिसान महलमा बस्ने, 1 करोड 7 लाख पर्ने हुस्की खाएर।
तर केपी शर्मा ओलीले त भ्यू टावरदेखि, धरहरादेखि, सुरुङ मार्गदेखि अहिले क्रिकेट स्टेडियमसम्म विकास गर्यो भनेछ नि त।
यो घाम जुन पनि होइन, यो घाम पनि उहाँले बनाएको, जुन पनि उहाँले बनाएको, सबै उहाँले त बनाएको हो नि, सबै उहाँले नै हो गरेको। खालि त्यो मान्छे मारेको मात्रै थाहा नपाएको हो होइन, त्यति मात्रै मान्छे मारेको ओरेको भ्रष्टाचार गरेको चाहिँ उहाँले खासै देख्नुहुन्न।
उहाँले त अनुहारै हेर्नुहुन्न भ्रष्टाचारीको
भ्रष्टाचारको त अनुहारै हेर्नुहुन्न, अनुहार नहेरिकन वरिपरि राखेर ढाड मात्रै हेर्नुहुन्छ होइन। वरिपरि काला बजारियाहरू 10,000 करोड तलमाथि गर्न खोजेको रहेछ गिरिबन्धु टी स्टेटमा। धन्न कोर्टले रोकिदियो, अहिले उजुरी पर्यो। गृहमन्त्री र प्रधानमन्त्रीको हिम्मत भए फाइल खोल्नुहोस्, जेलमा लगेर कोच्नुहोस्।
केपी शर्मा ओलीलाई।
हो, सिधै सिधा कुरो
केपी शर्मा ओलीले त बयान त दिन्न भनेछ नि 23-24 को घटना।
हो। अब म बयान नै दिन्न भन्नुहुन्छ भने पछि उहाँ प्रधानमन्त्री हुँदाखेरि हजारौँजना मान्छे मारिदिएर म दिन्न बयान भन्नु अरूले पनि त पाउनु पर्यो नि। उहाँ चाहिँ को हो र बयान दिन नजाने? उहाँले सिकाउने त बयान गएर जे भएको त्यो भनिदिएको भए पो प्रजातान्त्रिक पनि रहेछन्, सिभिलाइज पनि रहेछन् भन्ने हुन्थ्यो। बयान नै दिन्न भन्नुहुन्छ भने त सिफारिस किन गर्नुभयो त प्रधानमन्त्रीलाई? उहाँकै सिफारिसबाट बन्नुभएको अहिलेको सुशीला म्याडम
महासचिवमा शङ्कर पोखरेल नै दोहोरिने भए।
होइन। उहाँहरूलाई जो जसलाई ल्याउन मन छ ल्याउनुहोस्, उहाँहरूको मर्जी, उहाँहरूको खुसी। त्यो म नजाने गाउँको बाटै सोध्दिनँ
विद्या भण्डारीले पनि नयाँ सदस्यता रिन्यू गर्नु भने नि त उनले, नयाँबाट आउनु पर्यो, तपाईँ पद त्यागेर जानुभएको राष्ट्रपति हुन, अब नयाँ प्रक्रिया सुरु गर्नुहोस्, त्यसो पार्टीमै आउनुभयो भने।
होइन। हजुर हजुर, अब तर के होइन, केपीले प्रश्न दिनु होला जस्तो लाग्दैन, किनभने उहाँ अध्यक्ष हुने सम्भावना छ, पोस्ट जाला कि भन्ने चिन्ताले पार्टीमै किन अलिकति पनि उहाँसँग असहमति हुने बित्तिकै घोक्रे ठाक लगाइहाल्नुहुन्छ।
अब स्वागत गर्न खोजेका हुन् केपी शर्मा ओलीले विद्यालाई।
भीम रावललाई लाएकै हो, माधव नेपालहरू हुन् खास पार्टी बनाउने, झलनाथ खनालहरू हुन्, कहाँ छन् के छन् भन्ने कुरो अत्तो पत्तो छैन। भनेपछि
ए भीम रावलको नियति ईश्वर पोखरेलमा नि लागु हुनसक्छ?
त्यो सबैमा लागु हुन सक्छ। केपीसँग तपाईँले अलिकति पनि असहमति राख्नुभयो भने मुन्ट्याइहाल्नुहुन्छ, निकाल्न सक्नुहुन्छ नि, उहाँ निकाल्न सक्नुहुन्छ,
ए ईश्वर पोखरेललाई पनि निकालिदिन्छन् दलबाट, एमालेबाट। ए त्यो सम्भावना छ।
सम्भावना छ, म देख्छु।
गोकुल बास्कोटाहरू पनि ईश्वर पोखरेलको लाइनमा छन्, जो हिजो बा भन्थे उनलाई पनि हटाउँछन्,
तर सब बा भन्थे हो, धर्मपुत्रको रूपमा लिएका थिए, घरमै राखेका पनि थिए, र मलाई लाग्छ गोकुल बास्कोटालाई पनि उहाँले मुन्ट्याइदिनुहुन्छ।
घरमै राखेको थिए उनलाई त। कङ्ग्रेसको नि महाधिवेशनको कुरा छ, गगन थापा सभापति हुन्छन्, गगन हुने कि शेखर हुने कि, अब सात भाइ मध्ये को हुने भन्ने छ फेरि।
हजुर होइन, त्यो अब काङ्ग्रेसले नै होइन, यस्तो छ, नेपाली काङ्ग्रेस चाहिँ तुलनात्मक हिसाबमा प्रजातान्त्रिक पार्टी हो र देउपा म सभापति हुन्न भने जस्तो मैले सुनेको थिएँ र त्यो पार्टीबाट मैले देखेको उपयुक्त क्यान्डिडेट भन्नुहुन्छ भने चाहिँ डाक्टर शेखर कोइराला। किनभनेदेखि पुरानो राजनीतिक इतिहास भएको, पढे लेखेको, सबैसँग मिल्न सक्ने, छरछिमेकीहरूले पनि रुचाएको, एउटा MD All India Institute of Medical साइन्सबाट MD गरेको कोइराला फ्यामिलीको मान्छे हो, सबैमा मिलाउन सक्ने खुबी भएको हुनाले उहाँ भएको राम्रो। अथवा नयाँ तर्फबाट गगन थापा हुनुभयो भने पनि कोही न कोही नयाँ होस् र भ्रष्टाचार चाहिँ नगरिदियोस्, सुशासन ल्याओस्, अनाहकमा जनताका छोराछोरीलाई छाती र टाउकामा गोली नहानिदियोस्।
गगन थापा भन्दा पनि शेखर कोइराला प्रभावशाली देखिन्छन् क्षमताको हिसाबले,
मेरो दृष्टिकोणमा चाहिँ गगन थापा भन्दा पनि अन्तर्राष्ट्रिय जगतले पनि शेखर कोइरालालाई रुचाउँछ। अलि गगन थापा चाहिँ अलिक अमेरिकापट्टि उहाँको धेरै ऊ छ होइन, तर अमेरिकाको यहाँ धेरै केही दाल गल्नेवाला छैन।
तर अहिले जेनजी आन्दोलनै अमेरिकाले गरायो भन्छन् फेरि।
सुरु सुरुमा लिडरसिपमा भए पनि जो रियल जिन्जी भएर गएका छन् तिनीहरू न यताका न उताका, भ्रष्टाचार विरोधी सामाजिक सञ्जाल सञ्चालन गर्न देऊ भनेर गएका तिनीहरू खाली पेपर जस्तै हुन् क्या, जसले जे लेखे पनि हुने होइन। त्यसकारण दक्षिणतिरबाट पनि उत्तरतिरबाट पनि अलि नै कुनै न कुनै किसिमको प्रभाव पर्छ नेपालको राजनीतिमा र चोइस गर्नु पर्यो, हाम्रो उत्तर र दक्षिणले चोइस गर्नु पर्यो भने शेखर कोइराला र गगन थापाको बिचमा तुलना गर्नु पर्यो भने सिधै शेखर कोइरालालाई सपोर्ट गरिदिन्छन् उनीहरूले।
पछिल्लो समयमा तत्कालीन राजा ज्ञानेन्द्र शाहको फोटोहरू पनि उनी जुन हिसाबले भ्रमणमा बाहिर निस्किरहेछन्, सामाजिक सञ्जालमा भाइरल भइरहेछ।
हजुर हजुर, हो, राजा लोकप्रिय छन्
स्थापना हुने सक्ने सम्भावना कति छ? नेपालमा गणतन्त्र गरेर राज संस्था ल्याउनुपर्छ भन्ने एउटा तब्का त छ, तपाईँहरू पनि हुनुहुन्छ, सम्भावना छ फेरि राजा आउन?
होइन, हामीहरू पनि छौँ। त्योभन्दा पनि ठुलो कुरा नेपाली काङ्ग्रेसको प्रत्याशी सभापति शेखर कोइराला हुँदै अन्य ठुल्ठुला नेताहरूले पनि नेपालमा राज संस्था चाहिन्छ भनिसक्नुभयो, ठुल्ठुला नेताहरूले पनि भनिसक्नुभयो।
ए कङ्ग्रेसका नेताहरूले पनि
त्यसकारण उहाँहरूले किन भनेको भन्दा काङ्ग्रेस जन्माएको त बीपीले हो, बीपी कोइरालाले, किसुनजी गणेश मान्छेहरूको योगदान छ र बीपी कोइरालाले त्यस्तो विषम परिस्थिति हुँदाहुँदै पनि राज संस्था चाहिन्छ भन्या हुनाले बीपीको लाइनमा काङ्ग्रेस हिँड्न खोज्दैछ। मुलुकको लार्जेस्ट पार्टीले नै राजा खोज्यो भने अरू पार्टी त्यत्तिकै तानिएर आउँछन्।
अहिले स्वास्थ्य शिक्षा मन्त्रीको कुरा सुन्ने हो भने नि कुलपति उपकुलपति, जुन कुलपति चाहिँ प्रधानमन्त्री रहने प्रावधान उनले हटाउन खोजेको जस्तो देखिन्छ। शिक्षा स्वास्थ्यमा नै अहिलेको सरकारले केही सुधार गर्न खोजेको जस्तो पनि देखिन्छ।
तपाईँले युनिभर्सिटीको प्रश्न राम्रो सोधिदिनु भयो, मलाई युनिभर्सिटी सम्बन्धी केही कुरा भन्न हाम्रा दाजुभाइ दिदीबहिनीलाई सुनाउन पनि मन थियो। जस्तै एउटा एक्जाम्पल दिन्छु, यो धनगढीको छ र त्यहाँ भिसीको पोस्ट खाली छ हो, अनि भिसीको पोस्ट खाली भइसकेपछि त्यहाँ अब गर्न सक्ने मान्छेले एप्लाई त गर्छन् नि त, तर त्यहाँ के गरिएको छ भने 61 वर्ष उमेर पुगेको छ भने भिसी हुन पाउँदैन भन्ने नियम निकालेको छ क्या। त्यो अरू स्वास्थ्य प्रतिष्ठानहरूमा चाहिँ त्यो नियम छैन, अब त्यहाँ चाहिँ त्यो नियम रहेछ। मुलुकको प्रधानमन्त्री उपकुलपतिभन्दा माथि शिक्षा मन्त्री सहकुलपति हुन्छ, अनि सहकुलपतिभन्दा माथि प्रधानमन्त्री चाहिँ कुलपति हुन्छ। सर्वप्रथम त प्रधानमन्त्री कुलपति हुने नै होइन, होइन? उपकुलपतिलाई चाहिँ 61 वर्ष उमेर हुनु पर्थ्यो। के भने 61 वर्ष होस् कि 65 वर्ष होस् कि 68 वर्ष होस्, एक्टिभ छ, गर्न सक्छ, अनुभवी छ, डाइनामिक मान्छे छ भने पाउनु पर्ने हो कम्पिटिसन गर्न। अब इनएक्टिभ छ, लोहादे टाइपको छ, घुसिया छ, त्यो संस्था मारेर त्यहाँ चाहिँ पुरै चुसेर चाहिँ ठाउँै बर्बाद पारिदिएर जर्जर पार्ने 45 वर्षकै भए पनि के भयो र? त्यसकारण यो उमेरको हद जुन लगाइएको छ, यतिका थ्रु यतिका धेरै मिडिया हाम्रो शिक्षा मन्त्रीज्यूले पनि हेर्नुहोला, कुलपति प्रधानमन्त्रीले पनि हेर्नुहोला, त्यो खोल्न लागेको मेडिकल युनिभर्सिटीमा तपाईँहरूले चाहिँ यसको हदबन्दी नगर्नु, कम्पिटिसन गराएर सबभन्दा बेस्ट मान्छे पठाउनु, किनभने हामीले सुदूरपश्चिममा धपक्क बलेको राम्रो मेडिकल युनिभर्सिटी छ भनेर संसारभरिबाट विद्यार्थी आएको हेर्न मन छ।
जस्तो अब ओली कुटी बन्दैछ होइन गुन्डुमा, यो विषयले पनि चर्चा पाएको छ, सामाजिक सञ्जालतिर विरोध पनि भइरहेको अवस्था छ, के भन्नुहुन्छ?
हजुर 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 हजुर। उहाँहरू जम्मा दुईजना हो, हाम्रो प्रधानमन्त्रीज्यू र उहाँको श्रीमती दुईजना हो। अब कुटी चाहिँ कस्तो हुन्छ भन्ने कुरो उहाँहरूबाट सिक्नुपर्ने भयो। हामीले भनेको कुटी चाहिँ यस्तो टाइपको यसो बस्ने साधु सन्त महन्तहरू वानप्रस्थ गरेका मान्छेहरू बस्ने सामान्य चिजलाई चाहिँ हामी कुटी भन्थ्यौँ। त्यहाँ चाहिँ सिंहदरबार जस्तो एउटा एकदमै आलिसान महल बनाएर कुटी भन्नुभएको छ। नाम परिवर्तन गरेको राम्रो। ती सबै कोठामा तपाईँ एकै रातमा सुत्न सक्नुहोस्, तपाईँलाई राम्रो निन्द्रा लागोस् त्यो कुटीमा। तपाईँको आफन्त जन भएको कारणबाट यही शुभकामना दिन्छु। गरिब जनताका कुटी कस्ता हुन्छन् भन्ने कुरो तपाईँले बिर्सिसक्नुभयो, किनभने अब यस्ता खालका कुटी हेर्नु कति धनी रहेछ पार्टी।
महेश बस्नेतको लगानी भन्ने कुरा बाहिर आएको छ,
अब महेश बस्नेतसँग त पैसै पैसा नि, उहाँ त चाहनुभयो भने उहाँले के भन्नुभयो भने हाम्रो अध्यक्षलाई बोलायो भने देशभरि आगो लाउँछु भन्नुहुन्छ,
2 लाख कार्यकर्ता सिंहदरबार छिराउँछौँ पनि भन्नुभयो।
सिंहदरबार छेराइदिन्छु भन्नुहुन्छ। तर हाम्रा गृहमन्त्री टुवा परेर हेर्नुहुन्छ, प्रधानमन्त्री टुवा परेर हेर्नुहुन्छ। भनेपछि त गृहमन्त्री र प्रधानमन्त्री भन्दा शक्तिशाली त महेश बस्नेत भइहाले नि। प्रधानमन्त्री भइराखेको प्रधानमन्त्रीलाई लगेर लुकाउन सक्ने मान्छे, भृकुटी मण्डपमा यत्रा यत्रा मसल भएका मान्छे उतार्न सक्ने मान्छे, प्रधानमन्त्रीलाई उपहार स्वरूप कुटी बनाइदिन सक्ने मान्छे, सिंहदरबार बनाइदिन सक्ने मान्छे भनेपछि त अनि केपी डराउनुहुन्छ त महेश बस्नेत भएपछि? बरु गृहमन्त्री डराएको देखियो।
जस्तो अब महेश बस्नेत जहाँ गयो त्यहाँबाट लखेटिन थालेका छन् हैन, जेन्जीहरूको निशानामा परेका छन् पछिल्लो समयमा।
जनताले चाहिँ होइन, ऊ जहाँ गयो त्यहीँ लखेटिन्छन्। गाउँघरमा एमाले हुँ भनेर अहिले मान्छे भन्न छोडिसके। मलाई त हेर्नुहोस् गाउँ गाउँबाट फोन आउँछ, म डक्टर हो, अब विभिन्न कारणले मलाई फोन गर्छन् आफ्नो रोगको बारेमा पनि।
कारण चाहिँ के रहेछ त्यसको?
अनि एमाले भन्ने चाहिँ एलर्जिक भयो अरे क्या त्यहाँ, किन त्यो बच्चा बच्ची मारेको जिम्मा प्रधानमन्त्रीले नलिएको हुनाले, थाहा छैन भनेको हुनाले त्यत्रो मान्छे मरे, सारा संसारको न्युजबाट आइसक्यो। त्यो दिन पनि उहाँले राजीनामा दिनु हुने रहेन रहेछ। जब शेरबहादुर देउपा र आर्जु देउपाले राम धुलाई खाएको देख्नुभयो नि, त्यो भिडियो देखेपछि अब चाहिँ मार्ने रहेछन् भनेर स्वाट्टै हेलिकप्टरमा आएर आर्मीलाई मलाई बचाइदियो न भन्दै कहाँ गएर लुक्नु भएको थियो मलाई नि थाहा होला।
जस्तो अब केपी शर्मा ओलीकै नेतृत्वमा एमाले निर्वाचनमा गयो भने परिणाम के होला?
हजुर हजुर, परिणाम चाहिँ अब उहाँहरू भनेको चाहिँ सर्वनाक हार हुन्छ, सर्वनाक। हेर्दै जानु। इलेक्सन पहिला त इलेक्सन हुँदैन, तर 84मा त इलेक्सन हुन्छ। हामीले चाहेको चाहिँ के भने सुशीला म्याडमले भ्रष्टाचारी पक्रिँदै जानु र 84सम्म तपाईँ पुर्याउनु न आफूलाई। आखिरी कुनै संविधानको धारामा टेकेको छैन, प्रधानमन्त्री हुनुभएकै छ भनेपछि रामचन्द्र पौडेलज्यूले शपथ खुवाएकै छ, कुनै धारा उपधारामा नटेकिकन भनेपछि त रामचन्द्र पौडेल राष्ट्रपतिले नि संविधान मिच्नुभयो नि, अहिलेको संविधान तपाईँलाई खुवाउन मिल्दैन भन्नु भएन भनेपछि 84सम्म तपाईँ नै जानु, 84मा इलेक्सन गराउनु। अहिले चाहिँ भ्रष्टाचारी जसरी पक्रिन थाल्नु भएको छ नि, जस्तै पोखरा एयरपोर्टकोमा 10 अरब खानेहरू झ्याप्पै 55 जनालाई मुद्दा चल्याएको छ।
हो,
एउटा यो के अधिकारी भन्ने थियो अरे, प्रदीप अधिकारी भन्ने थियो, त्यो पनि अहिले जेलमै छ।
प्रदीप अधिकारी
तर 5 लाखमा उसलाई धरौटीमा छुटे भन्ने कुरो आयो।
धरौटीमा छुटिसके।
रवि चाहिँ नछुट्ने, 10 अरब मार्ने चाहिँ त्यो किन छुट्ने भनेपछि सम्माननीय न्यायाधीशज्यूले, प्रधानमन्त्री मात्रै होइन नि उहाँ, प्रधान न्यायाधीश पनि भएको हुनाले सबै जनतालाई बराबर ट्रिटमेन्ट गर्नु, दुधको दुध पानीको पानी पार्नु न, हामी त्यो सल्लाह दिन चाहन्छौँ।
हस् हस्, धन्यवाद।
हस्, मेरो तर्फबाट पनि।